ओ दिलीप दाइ के गरेको? ल ल ल ल मजाले। काउली स्टाइल हो। आमाम दिलीप दाइले एउटा हालिसक्यो है। ल
ठिक छ हैन लटपट? ल आइसकेको भर्खर। हेलो दाजु आइपुग्नु भयो? हस् हस्। के छ मेरो भाइ आरामै? दाजु सेवा है आइपुग्नु भयो? लडेको छ सबै चेलीबेटीहरूलाई। हजुर। आजको दिन हामी पनि श्रमदान दिनलाई चाहिँ यहाँ वृक्षारोपणको लागि चाहिँ आएको छौँ हैन। धेरैजना हामी नेपालीहरू दाजुभाइहरू धराने वासीहरूदेखि लिएर अन्य ठाउँबाट पनि आउनुभएका छन् सबैजना। र यसरी नै सबैजनाको मन मिल्ने भयो भने, एकजुट भयो भने जे पनि गर्न सकिने रहेछ भन्ने एउटा उदाहरणीय यो काम भइरहेको छ आजको दिन।
भाउजू कहाँसम्म हो?
अरे दिदी ल आउनुभयो।
म आज शनिबार है, फुर्सदको बेलामा हाम्रो हर्क साम्पाङज्यू सरको चाहिँ बोट बिरुवा रोप्ने कार्यक्रममा सहभागी भएर मैले चाहिँ सरिफाको बोट ल्याएको छु है।
हजुर हजुर, रोप्ने कार्यक्रममा सहभागिता। ल के ल्याउनु भयो? हजुर
सरिफाको बोट ल्याएको छु। मेरो पुस्ता पुस्तालाई पुगोस्, धरानवासी सबैलाई पानी खाने कहिले नटुटोस्, यही चाहिँ मेरो शुभकामना है भाइ।
ल ल ल, हस् त हस् त हस्।
ल हजुरलाई पनि धन्यवाद।
के के रोप्नु ल्याएको आज यहाँ?
आज मेयर साहबले यो एरियामा फलफुल मात्रै रोप्नु भन्नुभयो, तर हामीले चाहिँ आज तरुल लिएर आएको छौँ क्या। सिमल तरुल, सुटसुनी, भर तरुल, रातो तरुल लिएर यो ठाउँमा रोप्दैछु।
भनेपछि
अरू नभए पनि सिमल तरुल चाहिँ हुन्छ कि भन्ने आश छ।
आशा आशा
अहिले रोप्यो, असर रोप्छ, पछि माघ फागुनमा माघे सङ्क्रान्ति दिनमा खानु भइहाल्छ कि।
अनि यो चाहिँ सिमल तरुललाई उत्तम एरिया रहेछ क्या यो।
यसको फल चाहिँ चाँडो रिजल्ट दिन्छ यसले।
दाजु त यहाँ हुनुहुँदो रहेछ नि त।
हर्क दाइ त यहाँ रहेछ। हामी चाहिँ खोज्दा खोज्दा यहाँ
माथि जान्छ, यता तल छ मान्छे त माथि टाढा।
त्यही त नि, हामी चाहिँ हर्क दाइलाई यहाँ खोज्दा खोज्दा बल्ल भेटायो।
थोरै घामले
खुसियालीको दिन छ क्या आज। काम गर्नेहरूको घुइँचो भनेर यसरी होइन।
होसियारी खुसियाली होसियारी है।
हुन्छ हुन्छ हुन्छ, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
भाइ पानी ल्याउ त नानी खाने।